नमस्कार है, म केबी पौडेल। तपाईँहरूलाई म एउटा सानो यो साहित्यिक संसारबाटै, साहित्य संसारबाटै एउटा सानो कविता जस्तो एउटा लेखलाई म तपाईँहरूको अगाडि चाहिँ गर्न चाहन्छु। यो माया भिख मागे जसरी पाइँदैन भनेर उहाँले शीर्षक दिएर आर.एल. श्रमजीवीज्यूले लेख्नुभएको एउटा लेख म तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। उहाँले लेख्नु भएको छ, मेरी हुन नसकेकी प्रिया पल पलको सम्झना अनि समुद्रभन्दा गहिरो र आकाशभन्दा अग्लो मेरो माया सदा सदा तिमीलाई। हरेक भ्यालेन्टाइन डेमा मैले पोखिएर लेखेको छु, जीवनमा कति भ्यालेन्टाइन डे आए कति गए, तर तिमी मेरो मन मन्दिरमा सजिएकी छौ, मेरो मनमा हुन्छौ भन्ने होइन, तिमी त हमेसा रहन्छौ मेरो दिल र दिमागमा। मलाई लाग्छ प्रेम गर्न कुनै विशेष दिनको जरुरत पर्दैन, हरेक दिन हरेक पल म तिमीलाई प्रेम गर्छु प्रिया। हो प्रिया, तिमीले मायाले नै पग्लिएको छु, मेरो प्रेमको नासो तिमीसँग छ। यो माया भन्ने चिज नि कस्तो हगि, एउटा शब्द माया अनि यही मायासँगै जोडिएको हुन्छ मनभित्र एउटा नाउँ। जिन्दगीका हरेक हर सपनाहरू सजाउँदै छुट्टै सपना देखेको हुन्छ हरेक मान्छेले। मायामा माया गर्नु भनेको कसैलाई साथमा पाउनु मात्र होइन, टाढा बसेर पनि माया हुन्छ। हुन त माया भन्ने चिज सबैको नजरमा एउटै हुनै सक्दैन, विचार व्यवहार र संस्कार बीच फरक हुन सक्छ। मायाको परिभाषा असल प्रेमी वा प्रेमिका पाउनु आफू पनि असल हुनुपर्दछ भन्दछन्। माया पहिला एकतर्फी हुन्छ, मन परेर पछि मात्रै माया गर्ने, बीचमा कुराकानी पछि गाढा हुन्छ। मायामा कुनै स्वार्थ हुँदैन, निस्वार्थ भावले मनदेखि गरिन्छ। कुनै कारणले कसैलाई प्रेम गर्न थाल्यो भने त्यो प्रेम होइन, केवल लगाव, अट्याचमेन्ट मात्रै हो। जहाँ लगाव हुन्छ त्यहाँ इच्छा हुन्छ, अनि जहाँ इच्छा हुन्छ त्यहाँ अपेक्षा, एक्सपेक्टेसन हुन्छ। जब त्यो अपेक्षा पूर्ति हुँदैन तब तिमी भन्छौ धोका भयो। वास्तविक प्रेममा न कारण हुन्छ न अपेक्षा हुन्छ, न त धोका नै हुन्छ, केवल प्रेम अनि प्रेम मात्र हुन्छ। प्रेममा झुकाव हुन्छ, लगाव हुँदैन, वियोग हुन्छ तर धोका हुँदैन। प्रेम निष्पक्ष हुन्छ, प्रेमको कुनै उमेर हुँदैन, प्रेमको बानी बेहोरा कुनै पनि हुँदैन। प्रेममा ती सबै कुराहरू हुँदैनन् जुन हामी हेर्छौँ। प्रेम प्रेम हो, फैसला हामी गर्छौँ, प्रेम आफै फैसला गर्दैन। प्रेमको विपरीत धोका भन्छौँ, त्यो धोका होइन। प्रेम गर्दा गर्दै यदि त्यहाँ बीच धोका भयो भन्छौँ भन्ने बुझिन्छ, त्यो माया प्रेम थिएन, केवल भ्रम थियो। माया गर्नु भनेको कसैलाई साथमा पाउनु मात्र होइन रहेछ। एकतर्फी माया गरे निस्वार्थ मनले कल्पिनु मात्रै माया रहेछ। माया गर्छु भनेर गरिने कुरा पनि रहेनछ, भनेर मारिने पनि रहेनछ। हो प्रिय, मैले तिमीलाई अपार माया गर्थेँ, म आफैलाई थाहा थिएन सुरुमा यति धेरै माया गर्छु भन्ने। माया गरेँ नि यति धेरै कसैलाई नगर्नु पर्ने रहेछ, धेरै रुनु पर्ने रहेछ। रुँदा रुँदै हाँस्दा पनि अहिलेका कुरा सम्झिएर हाँस्दा हाँस्दै रुँदा रुँदै पागल बन्ने रहेछन् देख्नेहरूले। कुरा एक कान दुई कान मैदान गर्दा रहेछन् अरूहरूले। अनि एकचोटि पागलको उपमा पाएपछि यो जीवन पुरा लास बन्दो रहेछ। भावना उर्लिएर आउँछन् भन्ने कुरा कति छन् कति यहाँ लेखेर के साध्य, मलाई कवितामा भन्न मन लाग्यो। हाँस्दा हाँसो भित्र भित्रै अड्किए झैँ लाग्छ, बिराएर बाटो कतै भड्किए झैँ लाग्छ। हाँस्दा हाँसो भित्र भित्रै अड्किए झैँ लाग्छ, बिराएर बाटो कतै भड्किए झैँ लाग्छ। मनलाई यो सुमसुम्याउँछु, मनलाई यो सुमसुम्याउँछु, सान्त्वनाले थुमथुम्याउँछु, तैपनि मनै त हो कतै अल्झिरहन्छ, बिछोडको वेदनामा बल्झिरहन्छ। मनै त हो कतै अल्झिरहन्छ, बिछोडको वेदनामा बल्झिरहन्छ। सपनीमा देखे पनि एकान्तमा रोए पनि, सपनीमा देखे पनि एकान्तमा रोए पनि, छातीभित्र चस्स चस्स मुटु मात्रै दुख्छ। हाँस्दा हाँसोभित्र भित्रै अड्किए झैँ लाग्छ, बाटो बिराएर कतै भड्किए झैँ लाग्छ। यसरी उहाँले प्रेममा आधारित भएर यो सानो एउटा लेखलाई चाहिँ मैले तपाईँहरू समक्ष प्रस्तुत गरेँ र चाहिँ यसमा अझै म तपाईँहरूलाई अलिकति थप्न चाहन्छु। उहाँले लेख्नुभएको अन्तमा।
अन्तमा एउटा गीत रहेछ, मैले जस्तै आँसु तिमीले पिएर त हेर, मैले जस्तै आँसु तिमीले पनि पिएर त हेर, मैले जस्तै मुटु तिमीले त नि जिएर त हेर, तडपिएर बाँच्नु के हो कसैलाई मन दिएर त हेर, जल्नुपर्छ मुटु धेरै आँसु आउनलाई, पल पल मान्छे मर्छ किन थाहा पाउनलाई, जित्न चाहन्छ सबैले मायामा गाह्रो हार मान्न हुन्न, गाह्रो हार मान्न मायाको हार कस्तो हार हो आफैले म जान्न, मैले जस्तै आँसु तिमीले पनि पिएर त हेर, मैले जस्तै मुटु तिमीले जिएर त हेर। यसरी उहाँले चाहिँ आफ्नो लेख मार्फत प्रेममा आधारित रहेर यो चाहिँ माया भिख मागे जसरी पाइँदैन भनेर आफ्नो प्रेम प्रेमिकालाई चाहिँ आफ्नो प्रियालाई चाहिँ लेख्नुभएको आरएल श्रमजीवी ज्यूको यो एउटा तपाईँहरूलाई मैले चाहिँ श्रवण गराएँ। र अरू दिन पनि म तपाईँहरूलाई नयाँ नयाँ केही भिडियोहरू लिएर आउनेछु। त्यसो भएर चाहिँ।